हर्क साम्पाङ भनेर हामीले हाम्रो राई हाम्रो हर्क साम्पाङ भनेर हामीले सपोर्ट गरेको होइन। उहाँको शब्दमान भएदेखि छाती चिरेर देखाउँछु जस्तो गरेर उहाँले शब्द शब्दमा बोल्नु भएर मात्रै हामी सबै कुरो बुझ्यौँ नि त। नभएदेखि अहिले मेरो हातमा पावर छ भन्ने बित्तिकै त्यो पावर देखाउनु चाहिँ अलिकति होइन जस्तो लाग्छ। गर्नेलाई चाहिँ पार्टी पनि नभनौँ, जाति पनि नभनौँ, स्वतन्त्र पनि नभनौँ होइन, अब देशको विकास गरौँ।
श्रम गरेर फलायो रोप्यो भने चाहिँ यसरी खान पाइन्छ। एप्पल चाहिँ होइन, यो एप्पल चाहिँ होइन, यो ड्रागन फ्रुट मात्रै हो हाम्रो घरको चाहिँ। हो, अब चाहिँ म यो पनि खान्छु।
अहिले हर्क साम्पाङ सर आइसकेपछि चाहिँ हामी सबै कुरो उहाँले एकदमै लाइकमा गर्नुभएर प्रष्ट गर्नुभएर केही कुरा लुकाउनु भएन। उहाँको भित्रै भनेको 60 रुपियाँ पावा नभए 80 रुपियाँ पावा न 100 नै पावा लाउनु पर्ने हुन्छ। अब त्यो पैसा 100 पैसा टोकेर त पिरो हुँदैन। हामी पनि बुढाबुढी मात्रै छौँ, हामी पनि चाउरे भएर मात्रै हो, लाउरे भए त फेरि युके नै पुगिजान्थ्यौँ भत्ता खानुलाई।
बुढाबुढी मात्रै
अनि हामी गएपछि हाम्रो छोराछोरी पनि जान्थ्यो, अनि त्यो छोराछोरीको छोराछोरी पनि जान्थ्यो। अनि 3 पुस्ते गएपछि त नेपाल त रित्तियो है। अब काठमाडौँमा हेरो सबै लाउरेहरू घर रित्तै छ, एउटा घर मान्छे रुङ्ने मान्छे राखेको छ, सबै रित्तै छ। अब यहाँ धरानमा हेरो लाउरेको सहर भनेर पहिले कति तहल्का मचिन्थ्यो। अब लाउरेको सहर भनेको यो 15 नम्बर सबै लाउरेले भरेको हो होइन। बाँझ गरा भनेको त्यसै बाँझ गरा भनेको होइन अरे, त्यो बाँझो भएर बाँझ गरा भनेको अरे। तर पछि लाउरेहरू जति भएको यो रवि लामिछानेजीले पनि राम्रो गर्छु त भनेको हो नि त, गर्छु भन्दा भन्दै पनि गर्नु सक्यो त, सक्यो त।
सक्नु भएन नि त।
अब त्यस्तो हुन्छ। त्यसले गर्दाखेरि सबैले बुझ्नुपर्छ। अहिले म ठाउँमा छु भन्ने बित्तिकै अहिले पावर देखाएर मान्छे त कमसेकम आफ्नो बारीमा फलाएर खाउँ न, त्यति त होस् न भनेर बारम्बार भन्यो। यस्तो दिमागमा पस्यो कि त्यहाँदेखि खोर्सानी रोप्ने जाँगर चलेको, यसपालि मजाले फलेको छ निरोगी भएर यो यसरी फलिरहेछ।
यसरी फलिरहेको
बाटोमा रोपी पनि दिनुभयो। अनि मात्रै हामीलाई यो जोस जाँगर बढ्यो क्या।
छ।
यसपालि तर धेरै रोग लाग्यो, यस्तो रोगी हुन्थेन।
ओहो,
यसपालि चाहिँ खोइ के भएर रोग लाग्यो लाग्यो, पोहोर जस्तो छैन।
किन यसलाई पनि दबाई गर्नुपर्छ र?
दबाई त गर्नुपर्छ भन्यो टिपेर।
हो, यताको दुई अर्को बोट पनि होइन
हाम्रो मेयर साहबलाई thank you दिन्छु।
मेयर साहबलाई। हजुर, नमस्कार दर्शक महानुभावहरू। अहिले चाहिँ म यो सुन्दर घर, यो ग्रिन लिटल हाउसमा छु र आज चाहिँ यो ग्रिन लिटल हाउसमा चाहिँ के के रहेछ त भन्ने कुरा हजुरलाई म जानकारी दिन्छु। र चाहिँ यो घर चाहिँ चिटिक्क परेको सानो यो घर होइन, यसो हेर्दा पनि चिटिक्क परेको छ, राम्रो छ। जे होस् यस्तो चिटिक्क परेको घर छ। यो घरमा चाहिँ के के रहेछ त भन्ने कुरा हजुरलाई म जानकारी दिन्छु। र यसरी सुरुमा चाहिँ यसरी यो चिप्ली भेन्टी भन्छ, यसरी यसलाई धेरै चिपेर चाहिँ यसलाई सुकाउनु भएको छ बिउको लागि होला। र यसै गरेर यतापट्टि ठ्याक्क ड्रागन फ्रुट र यसरी यहाँ विभिन्न खालका फलफुलहरू अनि त्यसरी फुलहरू रोप्नु भएको रहेछ। र यसै गरेर ड्रागन फ्रुट पनि रहेछ। र यो चाहिँ हाम्रो मेयर हर्क साम्पाङजीले भन्नुहुन्छ, श्रम गरेपछि जे पनि हुन्छ र हामीले फलाउन सक्छौँ, माटोमा खेल्नुपर्छ, माटो छुनुपर्छ भन्नुहुन्छ। यसै गरेर यो श्रम गरेर जस धेरै मिहिनेत गरेर दुःख गरेर यो फलाएको यो ड्रागन फ्रुट लगायत यहाँ विभिन्न खुर्सानीहरू पनि रहेछ। र यो चाहिँ खुर्सानीहरू चाहिँ यसरी बोट बोटमा फलिरहेछ। अकबरी खुर्सानी पनि छ। अहिले चाहिँ हामी धरानमा छौँ है, धरानमा पनि अकबरी खुर्सानी फल्दो रहेछ भन्ने कुरा हजुरलाई जानकारी गराएँ, किनभने यो चाहिँ जाडोमा मात्रै हुने हो पहाडतिर। र यसरी चाहिँ फलिरहेछ अकबरी खुर्सानी। यसरी माथि ड्रागन फ्रुटहरू फलिरहेछ चट्ट पारेर। ल, खुर्सानी पनि मजाले फलेको रहेछ है। ल, ओ यसरी फुलहरू पनि धेरै रहेछ, बिरुवाहरू पनि। ल, यहाँ ट्रेन जस्तो यो के अरे नर्सरी जस्तो पनि देखेँ मैले, टक्क पारेर। र माइजू र हाम्रो दाइ चाहिँ यहाँ माटोहरू चट्ट गरेर यहाँ केही रोप्नका लागि होला होइन, खनिरहनु भएको छ, श्रम गरिरहनु भएको छ, एक बिहानै पसिना बगाइरहनु भएको छ।
सबै काम यता
अब
यो माटोलाई अब धुल्याएर चाहिँ फुलमा लाउनु पर्छ नि गमलामा।
फुलमा ओ गमलाको लागि होइन।
ल यसरी चाहिँ हाम्रो दाइले गमलामा लाउनका लागि चाहिँ माटोहरू पुरा माटो र मल मिक्स गरेर होइन। ल ठिक छ।
अर्को टिप्नु त्यो भुइँको नलाउनु, भगवान्ले भुइँ चढाउनु हुँदैन।
यसरी चाहिँ फुल छ यहाँ। आज चाहिँ खोर्सानीको के अरे घरको खोर्सानी रोपेर बिरुवा सानो सानो बिरुवादेखि रोपेर यत्रो बनाउनु भएछ होइन।
खोर्सानी खोर्सानी
दल पनि घरमै राख्नुभयो माइजू?
घरमै राखेको।
ल
हाम्रो मेयर साहबको उसले गर्दाखेरि खोर्सानी रोप्ने जाँगर चलेर अहिलेको साल मैले खोर्सानी किनेको छुइनँ।
हजुर।
अनि माथिल्लोपट्टि अकबरे फलिरहेको छ, हरियो फलिरहेको छ।
ए घरमै फलाउनु भयो आफ्नो घरको लागि। ओहो ओ कस्तो खालको यो त कस्तो अर्कै खालको खोर्सानी छ त।
एकछिन त्यो हिजो टिपेँ, हरियो भेन्डी त आज टिप्ने बेला भइगएछ फेरि।
ए
अब हिजो टिपेको आज फेरि टिप्ने बेला भइगयो।
तरकारी त घरको लागि किन्नु परेन होइन माइजू?
किन्नु पर्दैन हामी थोरै परिवारलाई त। यता फर्क्यो यता फर्क्यो, एउटा के टिप्यो, एउटा करेला छ, घिरौला छ।
के के छ त यो अब के अरे हाम्रो बारीमा?
हाम्रो बारीमा एक नम्बरमा अहिलेको सिजनमा यही भेन्डी दुईवटा भइगयो, रातो पनि छ।
हजुर।
रातोको बोट मान्छेले प्रायः देखेको रहेन त रातो भेन्डी।
ए त्यो त भेन्डी रातो पनि हुन्छ भनेर भनेको सुन्छु क्या।
भेन्डी यहाँ रातो फलेको यहाँ छ। यसरी हिजो अघि पनि टिपेँ मैले, हिजो पनि टिपेँ, हिजो 1 किलो जस्तो टिपेको थिएँ, आज अघि आधी किलो जस्तो टिपेँ।
ए खोइ ए हजुर
हाम्रो मेयर साहबलाई thank you दिन्छु।
मेयर साहबलाई। हजुर।
यो त नि उहाँले खोर्सानी एउटा धेरै खोर्सानी पनि किनेर खानुपर्ने, इन्डियाबाट ल्याउनु पर्ने भनेर कराउनु भएको भएकै। अनि उहाँले के अरे बाटोमा रोपी पनि दिनुभयो। अनि मात्रै हामीलाई यो जोस जाँगर बढ्यो कि, त्यसले गर्दाखेरि रोपेको साह्रो ठुलो बोट भएछ।
ल ए हजुर हजुर।
अनि हौसला भन्ने डर भएर यहाँ झार्दैछु, कोही उखालेर फ्याल्दैछु, कोही उयो गर्दैछु। फेरि यो सरिफाको बोट एक वर्ष मात्रै भयो रोपेको, यस्तो मिठो छ यो सरिफा, यति मिठो छ, यति मिठो छ।
ए ए सरिफाको बोट। ओहो यत्रो भइसक्यो नि। ओहो
यहाँ हेर न खोर्सानी
कस्तो मजाको नि खोर्सानी। ओहो त्यही त भनेपछि यति धेरै खोर्सानी हरियो फ्रेस खान पाइयो होइन।
मजाले फलेछ, आहा भनेको खालको। आहा, म त यो त अब मेरो छोरालाई युकेमा पनि लगिदिन्छु।
तपाईँले ओहो युकेमा पनि लगिदिने?
यी मेरो छोरालाई युकेमा पनि लगिदिन्छु यो खोर्सानी त।
ओहो अब युके जाँदै हुनुहुन्छ होइन? ल ओहो कस्तो राम्रो नि कलर पनि क्या।
यतै पनि छ है। हो, तपाईँको चाहिँ रोपेको 1.5 वर्षदेखि नै फलेको। यो बिजुलीलाई एकदम तार भेटाइराख्ने भएको हुनाले काटेको काटेको भएर यो अलिकति रोगियो, नभए त खारै नसकिने खालको एभोकाडो फलेछ।
एउटा बोटले नै त्यस्तो पुग्छ।
कति धेरै यसो ननातालाई दिनु पनि पुग्छ आफ्नो।
ओहो होइन।
अर्को उयो पनि पसाउनु लाग्यो, यो पनि पसाउनु लाग्यो।
पसाउनु लाग्यो।
अब केरा त किनेर खानु पर्दैन जस्तो छ, खाइन्छ।
ओहो एहे भनेपछि यहाँ हेर्नु न, यहाँ यसरी फलिरहेको छ।
यसपालि तर धेरै रोग लाग्यो, यस्तो रोगी हुन्थेन।
ओहो
यसपालि चाहिँ खोइ के भएर रोग लाग्यो लाग्यो, पोहोर जस्तो छैन।
किन यसलाई पनि दबाई गर्नुपर्छ र?
दबाई त गर्नुपर्छ भन्यो, टिपेर
हजुर हो यताको दुई अर्को बोट पनि होइन।
पठायौँ दुई चार दाना, एक एक दाना दुई दुई दाना बाँडी खानु है भनेर।
हजुर हजुर
बहिनीहरू हुनुहुन्छ, छोरीहरू हुनुहुन्छ, अनि उहाँहरूलाई पठाइदिएको। अनि योभन्दा यो मिठो छ, यो चाहिँ तर सानो, यो अलिक सानो छ, यो चाहिँ ठुल्ठुलो एउटै आधी आधी किलोको।
यो मिठो छ, अलिकति सानो छ होइन। हो
अस्ति झार्दाखेरि माथिबाट झर्दा त प्लास्टिकको आरी नै फुट्यो, त्यस्तो ठुलो छ, त्यस्तो ठुलो दाना छ क्या यो चाहिँ।
दाना हजुर। ओहो अनार पनि फलेको छ।
अनि ऊ अनार फलेको छ।
ओहो ग्रिन लिटल हाउसमा त अनि यहाँ त सबै सबै चिज रहेछ नि त नि। ओहो
अनि यो अनार यो मेरो बुढोले रोप्नु भएको, सानो रोप्नु भएको थियो।
वाउ अनार। हजुर।
अनि यसपालि मजाले फलेको छ, निरोगी भएर। यो यसरी फलिरहेछ,
यसरी फलिरहेछ,
यो यसरी फलिरहेछ, यसरी फलिरहेछ।
यसरी फलिरहेछ। ओहो
अघि टिपेँ, अस्ति पनि टिपेँ, अघि सिधेर नि।
टिप्नुभयो। र यसरी ड्रागन फ्रुट पनि रहेछ होइन।
यता नि फलेछ नि अनार त नि।
ए अन्त नि यता पनि फलेको, फल त पुरा फलेको रहेछ नि यसपालि अनार।
यता पनि छ नि, यी यता पनि छ।
ए अनारै अनार भनेपछि ब्लड बढाउनको लागि अनार किनेर खानु परेन।
किन्नु पर्दैन अब, किनेर खानु पर्दैन। यता पनि छ, यता पनि छ,
खै हो नि त है। ओहो
यता पनि छ। किन्नु पर्दैन अनारहरू, किन्नु पर्दैन।
किन्नु पर्दैन।
यो घिरौला चाहिँ पानीले पिल्छ्यो, अस्ति त खाइयो अलिअलि तरकारी, तरकारी खाइयो, अहिले चाहिँ पानीले पिल्छ्यो।
हजुर तरकारी पनि खाइयो होइन। वाउ फुल पनि कति राम्रो।
अनि यो चाहिँ करेला हो, करेला पनि अस्ति धेरै खायौँ।
ओहो
अहिले
करेला, गिरौला।
पानी भएपछि चाहिँ यो पोइलिँदो रहेछ। अब घाम लाग्यो भने फेरि खुवाउँछ, अहिले फेरि खुवाउँछ।
हजुर।
साह्रै प्रकृति मायालु हुनुहुन्छ। यो मेरो फुलको बिरुवा मैले आफैले दल गरेर एकारे कलमी गरेर सारेको, यसले झकिरहेछ।
फुलको बिउ कलमी गरेर सार्नु भएको हो।
यो
अदुवा, ओहो अदुवा बारीमा। ल।
अदुवा बारी मेरो यो राईहरूको अदुवा चाहिन्छ भनेर। अनि यहाँ धान पनि छ, अदुवा पनि छ।
ए धान अदुवा के अरे धान र अदुवा चाहिँ किन सँगै रोप्नु भएको माइजू?
ए हाम्रो राईहरूको त यो अदुवा र धान चढाएन भने त पितृहरूलाई खुसी हुनुहुन्न अरे।
हजुर।
अब भदौमा चढाउनु पर्छ, भदौ अन्तिम नौराथा छेक चढाउँछौँ। अनि यो पनि कोरिराखेको।
यो ड्रागन फ्रुट पनि रहेछ नि, यो ड्रागन फ्रुट चाहिँ कहिले?
यो चाहिँ रातो हो, माथिल्लोपट्टिको सेतो हो, यो चाहिँ रातो हो।
हजुर।
यो फुलिरहेछ। अस्ति दुई तिनवटा पहिले फलेको थियो, अहिले चाहिँ धेरै फल्यो। माथिल्लोपट्टि पनि धेरै फुलेछ, अहिले तल्लोपट्टि पनि थुप्रो फुलेछ, फुलिरहेछ।
ए
यस्तै छ शकुन्तला ग्रिन लिटल हाउसकोमा
लिटल हाउसमा र यो त सेतो भयो, ए रातो भयो होइन, सेतो पनि रोप्नु भएको छ क्यारे होइन, छरतिर पनि रोप्नु भएको छ।
रातो भयो। अब छतमा पनि छ। अब पहेँलोको बिउ खोज्दैछु,
ए पहेँलो पनि छ, हुन्छ।
पहेँलो छ अरे भनेर सुनेको छु, खाएको पनि छैन, रोपेको पनि छैन। अब चाहिँ कोही मेरो आफन्त मसँग चाहिँ एकदम उयो हुनुहुन्छ भने चाहिँ मलाई पहेँलो बिरुवा पनि मैले चाहिँ एकदम खोजिरहेको छु।
कोही हुनुहुन्छ नि?
शकुन्तलालाई यो है भनेर एक बोट भए पनि हजुरहरूले सम्झिदिनु होला।
हजुर, दिनु पर्यो, सम्झिदिनु होला।
म रातो दिन्छु, सेतो दिन्छु है, साटासाट गरौँ है, अनि त्यो भन्न चाहन्छु म।
साटासाट गर्नु पर्यो होइन। हजुर। र यसरी तपाईँले त्यो धेरै फलफुलहरू आफ्नो आफ्नो घर परिवारका लागि होइन आफै गरिरहनु भएको छ होइन। धरान त आधुनिक सहर होइन, बसी खाने सहर जस्तो भनिन्छ होइन, तर अहिले मेयर साहबले भन्नुभएको छ श्रमको सहर भनेर चिनाउनु भएको छ होइन। तपाईँले पनि यति धेरै अब श्रम गरेर रोप्नु भएको छ। र खुर्सानी त अघि नै भन्नु भइसक्यो, मेरो हर्क साम्पाङज्यूले बाटोमा रोपेको देखेर चाहिँ तपाईँले रोप्नु भएको भन्नुभयो।
हो, उहाँले खोर्सानी रोप्नु, एउटा नाटु खोर्सानी पनि किनेर खानुपर्ने, आफ्नो बारीमा एक ढेडी खोर्सानी पनि नहुने, एक ढोडी खोर्सानी त कमसेकम आफ्नो बारीमा फलाएर खाउँ न, त्यति त होस् न भनेर बारम्बार भन्यो। यस्तो दिमागमा पस्यो कि त्यहाँदेखि खोर्सानी रोप्ने जाँगर चलेको। यसपालि मैले खोर्सानी किनेर खाएको छुइनँ, बरु बाँडेर खाँदैछु, किनेर खाएको छैन, बाँडेर खाँदैछु।
किनेर खानु भएको छैन खोर्सानी? ओहो, बाँडेर खाँदै हुनुहुन्छ। ओहो। र अन्त नि अब खोर्सानी रोप्दाखेरि धनकुटे रोडमा खोर्सानी रोप्दाखेरि कति आलोचनाहरू पनि आए होइन, हजुरहरूले अब के अरे भिडियो मार्फत देखेर पनि रहनु भएको थियो होला। एक बोट खोर्सानी रोपेर के हुन्छ र भन्थे, तर त्यो के अरे अब खानका लागि पनि हो, त्यहाँ घर वरिपरिको मान्छेले खान पनि हुन्छ र यसरी अरूले पनि रोपेर खाओस्, खोर्सानी किन्नु नपरोस् भनेर उहाँले सन्देश दिन खोज्नु भए खोजेको र उहाँले पनि भन्नुहुन्छ त्यसरी सन्देश दिएको मैले भन्नुहुन्छ। र तपाईँले त्यो सन्देशलाई शिरोधार्य गरेर होइन सिकेर चाहिँ यहाँ रोप्नुभयो र अरूले पनि त्यसो गरेर गर्नुपर्छ होइन।
हो हो हो, गर्नुपर्छ होइन। अरू ठुलो कुरो नभए नि यो खोर्सानी त यो त यो भुइँमा नचाहिने छ, यो त गमलामै रोपे पनि छट हुने, अहिले गमलामै रोपेर पनि कति फलाइरहेछन् काठमाडौँतिर।
हजुर।
हाम्रोमा चाहिँ यहाँ जग्गाहरू अलि भएको हुनाले भुइँमा रोपेर यसरी गरिरहेको छौँ। अब गमलामै यत्रो यत्रो गमलामा रोप्दा पनि कस्तो मजाले फल्दो रहेछ भने खोर्सानीलाई पनि त्यस्तै एउटा गमलामा पनि हुन्छ, बोरामा पनि हुन्छ होइन। अब खोर्सानी नै मात्रै पनि किनेर खानु परेन भने अहिले यो हाम्रो घरमा भएको खोर्सानी कम्तीमा पनि अहिले किन्नु पऱ्यो भने सस्तो भनेको 60 रुपियाँ पावा, नभए 80 रुपियाँ पावा, नभए 100 रुपियाँ पावा लाउनु पर्ने हुन्छ। अब त्यो पैसा 100 पैसा टोकेर त पिरो हुँदैन, खोर्सानी नै टोक्नु पर्ने भयो होइन। त्यसले गर्दाखेरि एउटा दुईवटा खोर्सानी चाहिँ आफै फलाउँ भन्ने मेरो पनि हर्क साम्पाङजीको के अरे मेयर साहबको उसले चाहिँ हुन्न, पहिले पनि रोप्थ्यौँ हामी, तर यस्तो जाग्ने यस्तो मन एक उत्साह हुने ऊ चाहिँ हुन्थेन क्या। अब जस्तै जेको पनि एउटा उयो हुँदो रहेछ क्या, के भन्छ मेरो अथवा सङ्गति भनौँ न, राम्रोको सङ्गत लाग्यो भने राम्रै हुने, नराम्रोको सङ्गत लाग्यो भने नराम्रै हुने, नराम्रोको कुरा सुन्यो भने अब नराम्रो, अब त्यस्तो हुँदो रहेछ कि। अनि अहिले मेयर साहबले जति पनि आध्यात्मिकता ध्यान यस्तो अब उहाँले नराम्रो भनेको कुनै शब्द शब्दमा उहाँको एकदम पोइन्ट पोइन्टमा केही पनि गलत कुरोहरू छैन। अनि त्यसले गर्दाखेरि यो राम्रो कुरा त मान्नुपर्छ नि त। अर्थी भनेको त घरतीको पनि मान्नु अरे, त्यसो त हाम्रो त मेयर साहब हो, नमान्ने त कुरै छैन नि, मान्नुपर्छ नि हौ।
मान्नु पर्यो नि होइन?
अनि नराम्रो कुरा भनेको अनि मेयर साहब हर्क साम्पाङ भनेर हामीले हाम्रो राई हाम्रो हर्क साम्पाङ भनेर हामीले सपोर्ट गरेको होइन।
ओहो
उहाँको शब्द, काम, उहाँको विचार, उहाँको सोच, उहाँको भिजनहरू मन परेर हो नि त।
हो, काम
हामीले उहाँलाई मन परेर उहाँ राई भएर त्यसरी सपोर्ट गरेको होइन नि, होइन नि।
हामी राई भएर सपोर्ट गरेको होइन। हजुर, ओहो,
त्यो त सबैले बुझ्नुपर्ने हुन्छ।
त्यो त कतिपयले त अब राईहरू हो, राईले सपोर्ट गरिहाल्छ नि भन्ने हुन्छ नि त, आफ्नो जातिलाई माथि पुर्याउनको लागि भनेर भन्नुहुन्छ नि त।
त्यो होइन, त्यो होइन। हाम्रो राई त त्यस्ता त कति छन् कति छन् नि। नराम्रो काम हर्क साम्पाङले जितेर, हर्क साम्पाङ मेयर साहबले जितेर नराम्रो काम गरेर चोरी डकारी गर्नु अहिलेको त्यो न जस्तो अहिले घटना भइरहेको छ त्यो घटनाहरूलाई चाहिँ उहाँहरूले के अरे अब गल्ती हुनेलाई चाहिँ केही नगर्नु, गल्ती नहुनेलाई चाहिँ लगेर कैदीमा राख्नु, अब ज्यानमारै जस्तो कैदी बनाएर राखेको छ अरे नरवामा। त्यो सम्झिँदा पनि हामीलाई कस्तो लाग्छ है। अब त्यस्तो चाहिँ गर्नु हुँदैन। त्यस्तो गर्ने मान्छे हर्क साम्पाङले त्यसो गर्यो भने हामीले हर्क साम्पाङलाई यसरी हामीले उत्साह दिने, आहो गर्ने कुरै आउँदैन नि। उहाँले राम्रो काम, राम्रो विचार, राम्रो सोच गरिराख्नु भएको छ र हामीले उहाँलाई गर्नुपर्ने भयो त। नभएदेखि उहाँले नि यस्तै काम गरोस् त, ए खबरदारी गरेर त के उहाँलाई त सबै जनताले त्यस्तो नराम्रो गर्यो भने छटै छोडिदिनु भयो भने उहाँ पहिले जस्तो थियो त्यस्तै हुनुहुन्छ।
खबरदारी गर्नुहुन्छ,
अहिले उहाँ राम्रो काम गरिराख्नु भएको छ र जनताले सबै साथ दिइरहेछ होइन।
हाई हाई गर्दै जानु भएको छ होइन?
त्यसले गर्दाखेरि यो सबैले सोच्नुपर्ने हुन्छ। राम्रो काम गर्नेलाई चाहिँ पार्टी पनि नभनौँ, जाति पनि नभनौँ, स्वतन्त्र पनि नभनौँ होइन। अब देशको विकास गरौँ, देश दिनदिनै जिरोमा आइसकेको छ भनेर बारम्बार अहिले यस्तो कुराहरू त हामीले पहिले त केही बुझेको थिएनौँ रहेछौँ क्या। अहिले हर्क साम्पाङ सर आइसकेपछि चाहिँ हामी सबै कुरो उहाँले एकदमै लाइकमा गर्नुभएर, प्रष्ट गर्नुभएर केही कुरा लुकाउनु भएन। उहाँको भित्रैबाट हनुमान भएदेखि छाती चिरेर देखाउँछु जस्तो गरेर उहाँले शब्द शब्दमा बोल्नु भएर मात्रै हामी सबै कुरो बुझ्यौँ नि त। नभएदेखि नगरपालिकामा के हुँदैछ, वडा अध्यक्षले के भन्दैछ, सदस्यले के भन्दैछ, वडामा के भइरहेछ, देशमा प्रदेशमा के भइरहेछ, नेता के अरे क्षेत्रमा के भइरहेछ, हामीलाई केही थाहा हुँदैन थियो।
वडामा के हुँदैछ? ओहो ओहो
अहिले उहाँले गर्दाखेरि हामी पनि घर बसी बसी भए पनि बुझ्यौँ, अलिअलि सुन्यौँ होइन। यस्तो नेता चाहिन्छ हामीलाई देशमा।
ओहो, त्यही त। अब तपाईँहरू त अन्त नि तपाईँहरू त्यति अब पढी लेखेको पढी लेखेकै हुनुहुन्छ होइन, तर पनि त्यति साह्रो चाहिँ बृहत रूपमा चाहिँ बुझ्नु भएको थिएन कस्तो हुन्छ के हुन्छ भनेर। यस अहिले मेयर हर्क साम्पाङज्यू आइसकेपछि चाहिँ तपाईँहरूले छर्लङ्ग बुझ्नुभयो के हुँदैछ कसो हुँदैछ।
अहिले त ऐना हेरे जस्तै अब जाति भनेको त के अरे पार्टी भनेको त यस्तो पो हुँदो रहेछ। गल्तीलाई पनि अब त्यो अहिले के भन्छ एउटा समय के जाति पत्रकारले गर्दाखेरि उसले त्यत्रो कारबाही गर्नुपर्ने, माफी गराउनु पर्ने, माफी माग्नु लाउनु पर्ने, अथवा माफी नै नमागोस् न, उसले सरी मात्रै भनिदियो भने पनि त्यस्तो साह्रो आगो त बल्थेन होला नि। अहिले यो आगो बलिरहेको छ, यस्तै यस्तै बढ्दै गयो भने के होला त?
धरान।
धरान के होला? अब धरान नभएर हर्कको त समर त देशैभरि छ, देशैमा के होला होइन? र यो चाहिँ एकदमै ठुलो गलत भइरहेको छ। चित्त बुझ्दैन। अब हामीले चित्त बुझ्दैन, के गर्नु त? हामीले गएर त्यहाँ केही गर्न सकिँदैन। हामी भनेको त पैतालोको धुलो जस्तो पऱ्यौँ उहाँहरूको छेउमा। अनि त्यसले गर्दाखेरि हामी घरमा बसेर एउटा दुःख गर्ने मात्रै हो, व्यक्त गर्ने मात्रै हो, गर्न केही सक्दैनौँ। तर जान्ने बुझ्नेहरूले चाहिँ बुझेर होइन, अब यो बुझेर यसो गर्नु हुँदैन। उहाँ अहिले पार्टीलाई दोष छ, त्यसो गर्दा गर्दै उहाँहरूको के होला त? उहाँहरूलाई पनि यो छैन। उनीहरू अहिले दुई दिन पार्टीमा बस्यो भने अब गृहमन्त्री रवि लामिछानेजी कति खेप हुनुभयो त गृहमन्त्री, र कति महिना हुनुभयो त? 3 महिना, 2 महिना, त्यस्तो त्यस्तो दुईचोटि भएर पनि लामो समय पाउनु सक्नु भएन।
3 महिना 2 महिना त्यस्तै होला होइन? त्यस्तो हुन्छ। हो, पाउनु सक्नु भएन,
अनि माथि पुग्यो भनेर के गर्ने त? गर्ने के? अब रवि लामिछानेजीले पनि राम्रो गर्छु त भनेको हो नि त, गर्छु भन्दा भन्दै पनि गर्नु सक्यो त?
सक्नु भएन नि त।
सक्यो त? अब त्यस्तो हुन्छ। त्यसले गर्दाखेरि सबैले बुझ्नुपर्छ। अहिले म ठाउँमा छु भन्ने बित्तिकै अहिले पावर देखाएर अत्याचार चाहिँ गर्नु मिल्दैन। मेरो तर्फबाट पनि म चाहिँ यही भन्छु। म त बरु खानु नपाओस्, लाउनु नपाओस्, यस्तो अत्याचार र उयो गर्नु भने चाहिँ एकचोटि मर्नुपर्छ, पछि मर्नुपर्छ। हामीले मर्दा पनि अलिकति सजिलोसँगले सास जाओस् भन्ने हिसाबले चाहिँ व्यवहारहरू गर्नुपर्छ। अहिले मेरो हातमा पावर छ भन्ने बित्तिकै त्यो पावर देखाउनु चाहिँ अलिकति होइन जस्तो लाग्छ। किनभने हो। हर्क साम्पाङको कोही छैन, एक्लो हुनुहुन्छ एउटा जनता, पब्लिक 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 भन्नुहुन्छ बिचरा। सहारा भनेको जनता नै हो उहाँको लागि। अब त्यसरी गरेर त एकचोटिको मात्रै उ गरेर त हुँदैन नि त। बिहान अब अहिले उहाँहरूले त्यसो गर्नुहुन्छ होला, पछि फेरि उहाँहरू त्यो पदबाट निस्केपछि चाहिँ अनि के हुन्छ नि त्यति बेला चाहिँ। त्यस्तो भन्न चाहन्छु म चाहिँ।
त्यही त, अब एकले अर्कालाई सपोर्ट गरेर अगाडि बढ्नु पर्यो, धरान बनाउनु पर्यो होइन?
सपोर्ट गर्नुपर्छ, सपोर्ट गर्नुपर्छ, धरान बनाउनुपर्छ, देशै बनाउनुपर्छ। धरान मात्रै के हामी मात्रै धराने मात्रै राम्रो हुँ भनेर त हुँदैन, सपोर्ट सबै राम्रो हुनुपर्छ, देशै राम्रो हुनुपर्छ।
हुँदैन होइन?
बिजी पनि भएको छु, मेरो श्रीमान पनि अहिले सन्चो हुनुहुन्न र म बिजी भएर पनि हो। पोहोरको साल हामीले बिरुवाहरू रोपेको, हामी बिचमा दुई तिनचोटि गयौँ पानीहरू लगाउनु गोड्नु। पोहोरको साल त सयपत्री फुल पनि रोपेको थियौँ हामीले, अलिकति डल्लै उमारेर रोपेको थियौँ,
दलै राखेर रोप्नु भएको थियो। ओहो, मेयर साहब पनि ठिक्क तपाईँहरू रोप्ने बेला आइपुग्नु भएको थियो होइन?
आइपुग्नु भएको थियो। अनि उहाँले ठिकै छ भन्नुभयो। दुई तिनचोटि त्यहाँ झम्क भेट भयो हामी मेयर साहबसँग। अनि त्यसो गर्दा रिपोर्ट गरेको थियौँ, तर पछि गएर हामीले निरन्तर दिन सकेनौँ। अब त्यहाँनिर सुक्खा ठाउँ, एकचोटि पानी लाएर नहुने, दिनमै पछि पानी लाउनु पर्ने त्यो स्थिति हामीसँग भएन, सकेनौँ। त्यसले गर्दाखेरि हामी पछि हट्नु पऱ्यो, नभए हामी गाह्रो मान्ने चाहिँ होइन। घरको समस्या पनि एक्लै भएर पनि बिमारी, बुढो बिमारी नभइदिएको भए त मलाई केही थिएन, बुढो बिमारी भइदिएको हुनाले उहाँलाई मैले हेर्नुपर्ने हुन्छ। अनि त्यसले गर्दाखेरि यसपालि चाहिँ मैले बिरुवाहरू, एभोकाडोको बिरुवाहरू छुट्याएको छु। अब रोप्ने भनेको माथि रोप्ने भनेर छुट्याएको छु।
रोप्नुको बिरुवाको लागि, रोप्नको लागि। को बिरुवाहरू कतिवटा छ देखाइदिनुहोस् न।
बिरुवा छ, अस्ति मैले थियो बिरुवा त निकै नै, तर मैले मेरो स्वामीको बिरुवा है
ए स्वामीको यो चाहिँ घरमै कि माथि लगिदिने?
यो मैले यी रोप्ने खोजेको हो, भएन भएन भने माथि नै लानुपर्छ कि।
हजुर। तुलसीको बिउ पनि छ, यसो तुलसी पानी खानु मलाई घाँटी दुख्यो भने होइन माइजू?
त्यो बिरुवा दबाईको लागि।
दबाईको लागि।
यो चाहिँ यो त ठुलो थियो, 10-15वटा बढी थियो।
ओहो ठुलो ठुलो भएछ नि त नि।
म माथि उ गर्नु पनि भ्याउन, मेरो ठुली आमाको छोराले बसामा यसको रोप्ने ठुलो ठाउँ बनाउनु भएको छ, उहाँहरूको बिघाको हिसाबले छ जग्गा।
हजुर।
अनि त्यहाँ पठाइदिएँ मैले 10-12वटा चाहिँ, 10-12वटा पठाइदिएँ। अनि यो चाहिँ मैले माथि ममता पार्कको लागि राखेको, क्षेत्रको लागि रोपेको।
मौन्ता पार्कको, मौन्ता क्षेत्रको लागि।
त्यहाँपछि हामी मरिगयौँ भने पनि होइन, मरिन्छ नि एक दिन, मान्छे भएर सधैँ अचम्मरी त पाइँदैन। अन्त मरिगयौँ भने पनि यो फलहरू त्यहाँ ध्यान गर्नेले खाओस् है, कसले कति मिठो भनेर। यो राम्रो खालको बिरुवा यत्रो यत्रो हुन्छ यो। अनि यो बिरुवा चाहिँ मैले राखेको हो। अब म अहिले भ्याइनँ भने पनि पछि भए पनि जहिले भए पनि त्यहाँ ठाउँ मिल्यो भने त्यहीँ नै रोप्ने हो। चाँडा राखेको छु, चाँडा राखेको छु।
चाँडा राख्नु भएको छ।
यो चाँडा मात्रै त्यहाँ वरिपरि रोप्नु पाइयो भने त, अनि त्यो एउटा स्वामीको बोट रोप्नु पाइयो भने त मलाई पनि शान्ति नै हुन्छ होला। सबै ठाउँ गरिसक्यो अलिअलि भए पनि उयोहरू पनि यसो खाजापानी यताउति पानी सानी यताउति गरेर पाइपको लागि पनि गऱ्यौँ।
हो सहयोगहरू नि होइन, खानेपानीको पाइपको लागि पनि
अब यो ममता पार्कको लागि चाहिँ यो बिरुवा रोपेको छौँ न, त्यहाँको लागि खाजा त खुवाइसक्यौँ हामीले अस्ति गएर।
यो। हजुर हजुर,
अब यो बिरुवा चाहिँ त्यहाँको लागि हो। त्यहाँ रोप्नु पायो भने चाहिँ ढुक्क हुन्छ जस्तो लागेको छ, शान्ति, मनको शान्ति भनौँ न।
ढुक्क हुन्छ। खोर्सानी त अगाडि पनि रोप्नु, पछाडि पनि रोप्नु भएको छ, यता पनि होइन, अकबरे।
यो चाहिँ अकबरे हो, यी फलेको छ नि अकबरे,
ओ अकबरे,
ए अकबरे छ नि, अकबरे मैले अकबरे पनि किनेर खाएको छु नि यसपालि। यता पनि छ, यसरी फलिरहेको छ।
अकबरे। दबाईहरू पनि लाउनुहुन्न होला होइन, यो एकदम फ्रेस।
यसमा दबाई नलाएकोले होला झर्छ कि, झरेर झरेर छिप्पिन चाहिँ पाउँदैन, कुन त के भएर झर्छ नि। झरिरहेको
ल यसरी फलिरहेछ अकबरे खोर्सानी टन्नै।
यसरी फलिरहेको छ। यो चाहिँ यसले धेरै खुवायो है, यसले धेरै खुवायो, एकदम धेरै खुवायो।
धेरै खुवायो, धेरै खायो।
अहिले पनि पाकिरहेको छ, तल्लोपट्टि पनि पाकेको अघि टिपेँ। यो पनि कति धेरै फलेर, आमामामा यसले कति धेरै फलेर खाएको खाएकै यसो साथीभाइहरू आउँछ, ल हौ खोर्सानी खाऊ भनौँ, लियो यसरी फलेर खाइरहेको छ खाइरहेको छ।
ल एउटा बोटमा मान्छे एउटा बोटमा यति धेरै फल्दो रहेछ होइन।
यसले त अचम्म गरी खुवायो हौ खुवाउनु नि, अहिलेदेखि होइन यसरी खुवाएको।
ल यसरी फल्दो रहेछ, गमलामा रोप्दा पनि भयो होइन।
यो त अब ठाउँ छ, त्यही भएर गमलामा भन्दा भुइँमै सपिन्छ। गमलामा उसले पाउने जति तत्त्व पाउँदैन कि, यसरी फलिरहेको छ। टिप्ने बेला भइगएछ, फेरि टिप्ने बेला भइगएछ है, टिप्ने बेला भइगएछ,
यति धेरै। ल यति खोर्सानी किन्नु पऱ्यो भने होइन, एउटा बोटमा कति धेरै क्या अब। ए
टिप्ने बेला भइगएछ।
पछाडिपट्टि ड्रागन फ्रुट पनि टन्नै फलिरहेछ होइन।
लाएर ल फुलहरू पनि प्लान्टहरू पनि सबै रोप्नु भएको छ हाम्रो मान्छेले।
अनि असारे फुल चाहिँ यो है, यसपालिको असारे फुल, अरू चाहिँ छैन फुलको सिजन। यो चाहिँ राम्रो फुलिरहेको छ यसपालि।
औ
असारे फुल, यसलाई असारे भन्छ। फुल्नु त जति बेला पनि फुल्छ, कुनै किन असारे भनेको हो कुनै, राम्रो फुलिरहेछ। अरू त सिजन छैन। त्यहाँ पारिजात छ, त्यो पारिजात चाहिँ दबाईको रूपमा म दिउँसो बिहान बिहान यो पारिजातको मुन्टा खान्छु।
पारिजातहरू छ होइन। किन?
यो पारिजात भनेको चाहिँ कृष्ण भगवान्ले माथि कैलाशबाट दुईजना श्रीमतीहरू हुनुहुन्थ्यो अरे, अनि कान्छी श्रीमतीलाई चाहिँ यो पारिजात कोसेली लिएर आउनुभयो अरे, अनि जेठी रिसाउनु भयो अरे।
हजुर।
अनि जेठीले चाहिँ मलाई पनि चाहियो नि यस्तै भन्दाखेरि उहाँलाई चाहिँ कुनै के चम्फा दिनुभएको छ हौ, त्यो उमा श्रीमद् भागवत कथामा आउँछ यो। अनि यसको मुन्टा बिहान बिहान खायो, सूर्यलाई पानी यहाँ चढायो, अनि ठक्कै यसरी मुन्टा यो चुडाएको छु मैले सबै, यो एउटा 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 यसरी चुडाउँछु।
तितो त हुन्छ होला होइन?
तितो खाने बानी भएपछि हुँदैन, पहिले खाँदा मात्रै तितो हुन्छ। अनि यसरी खायो, खाएपछि अनि आनन्द आउँछ, घाँटीहरू पनि दुख्दैन। यो मेन चाहिँ हाम्रो छोरी मान्छेलाई पाठेघर सम्बन्धी क्यान्सर स्यान्सर हुन्छ भन्छ नि, यो ठुलो दबाई अरे। किनभने मेरै घरमा मेरो सासु आमाले उहाँको भनौँ न उमेर पनि अब धेरै डाँडा काट्नु भएको थियो, उहाँले नै मलाई सिकाउनु भएको, उहाँको अनुभवबाटै मैले यसरी यसलाई उयो गरेको हो। मैले ठुलो रुख तल्लोपट्टि छ, यो चाहिँ अगाडि यहाँ अगाडि भयो भने चाहिँ सूर्यलाई पानी चढाउनु ठक्क देखिन्छ। अनि ठक्क चढाइसकेपछि ठ्याक्क चढायो, एउटा मुन्टा पकाएर खायो, केही गर्नु पर्दैन है। अनि यो गरेर खाँदाखेरि चाहिँ पाठेघर सम्बन्धी मेरो सासु आमाको चाहिँ हरेलो पानी बग्थ्यो भन्नुहुन्थ्यो क्या। अनि त्यो पानी यो खाइसकेपछि चाहिँ उहाँलाई त्यो रोक्यो, रोकेपछि अब त्यत्रो 91 वर्षमा खस्नुभयो, 70 साल पुस 26 गते खस्नुभएको। त्यति बेलासम्म उहाँलाई कुनै पनि त्यस्तो नराम्रो रोगहरू थिएन।
रोगहरू थिएन।
अनि त्यसले गर्दाखेरि म पनि खाइरहेको छु। अनि यो अगाडि रोपेको कारण चाहिँ यही हो, फेरि म ठुलो हुनु दिन्न यसलाई, अगाडि ठुलो हुन्छ भनेर अब यो राखेँ, अनि यसलाई कटिङ गऱ्यो, यो पलाउँछ, अनि यो ठुलो हुन्छ, फेरि यसलाई काट्यो, योबाट चलायो, त्यसो गर्छु।
कटिङ गरिराख्यो होइन?
त्यसो भएपछि यो अस्ति काटिराखेकोले यत्रो भएछ, अस्ति फेरि यो एकैचोटि बढ्यो भनेर यो काटेँ। अब यहाँबाट मुना पलाउँदैछ होइन, अब यो मुना पलाउँछ, यो ठुलो हुन्छ, यसलाई काटिदियो। त्यसो कारण फुलको लागि चाहिँ तल्लोपट्टि छ
ल यसरी फलिरहेछ है ड्रागन फ्रुट। यता पनि छ, यत्रो यसरी रोपेको छ र यसरी टन्नै फलिरहेछ। गरेर श्रम गरेर काम गऱ्यो भने चाहिँ जे पनि हामीले फलाउन सक्छौँ, खान सक्छौँ। कति ठुलो ठुलो फलेछ हौ। सुरुमा फलेर होला यो त रातो पो त नि होइन? रातो पो त यो त।
होइन, सेतो मैले दिएको बिउ हो, त्यो पनि पातलो भएर ऊ भने हाम्रो चाहिँ बोट धेरै बाक्लो भयो,
ए सेतो हो। अरे उसमा गमलामा पनि हुन्छ भन्दै हुन्थ्यो, छठमा आयौँ हामी अहिले होइन, छठमा गमलामा पनि रोप्नु भएको छ भने चाहिँ यसपालि गमलामा पनि फल्यो।
फलिरहेको छ, गमलामा फलिरहेको छ। पोहोर पनि खुवाएको, यो त रोपेको 10 महिनामै फलेको नि।
बेसी रातो। ए रोपेको 10 महिना, एक वर्ष पनि पर्खिनु परेन।
परेन, एक वर्ष पनि परेन, असोजमा रोपेको थिएँ, पछि जेठमा फलिहाल्यो, यसरी फलिरहेको
भनेपछि होइन आफ्नो घरको लागि फलफुलदेखि लिएर होइन सबै कुराहरू चाहिँ यसरी हामीले फलाएर खान सकियो।
छ। सकिन्छ, जाँगर चाहिँ हुनु पर्यो, जाँगर न जाँगर त्यसै आँगर भन्नु चाहिँ भएन।
जाँगर चाहिँ हुनु पर्यो होइन। त्यतिकै मेरो साहबले भन्नुहुन्न नि त। हजुर अहिले संस्कृति पार्कमा पनि थुप्रै फलफुलहरू फली के अरे हुर्किरहेछ होइन। अलिक पछाडि अलिक बार समय पछाडि यसरी फल्छ।
अनि यसरी फल्छ। त्यहाँ त मेयर साहबले ए जोसुकैले खाओस्, बाँदरले खाओस् कि मान्छेले खाओस् कि जेसुकैले खाओस् भन्नुभएको छ। बाँदरले खाए पनि ऊ पनि हाम्रो पूर्वजन्मको पितृहरू नै हुन्, खाउन् न त नि, के पो त, जङ्गलमा फलेको के को टनटन फलिदियो भने भइगयो नि, हेर नि जोर जोरै फलेछ, कस्तो राम्रो छ। अब यो 15-22 दिनमा खानुहुन्छ, बढी भनेको 1 महिना लाग्छ, नभए यो खानुहुन्छ फेरि फल्दैछ।
औ त्यहाँ मकै पनि छैन, मकै छ, आँप छ, यसरी आँप फलिरहेछ आँप।
मकै छ, आँप त टिपिहाल्यो के त्यो बोट मात्रै देखाउनु।
ल यसरी छ हाम्रो चाहिँ ग्रिन लिटल हाउसको चाहिँ यत्रो छ ग्रिन लिटल हाउस चाहिँ। ल तर अहिले चाहिँ के अरे निलो भइरहेछ, पहिला चाहिँ ग्रिन थियो होइन।
ग्रिन थियो, यसपालि ब्लू बनाइदिएको।
ब्लू बनाइदिनु भएको छ।
हाम्रो अब हामीले चाहिँ यो घरमा के के हुन्छ, कसरी काम गर्नु भएको छ, के के छ, के के फलाउन सकिँदो रहेछ भनेर होइन, एउटा सन्देशमूलक पनि हो होइन, हाम्रो घरको देखाउन खोजेको होइन, तर पनि श्रम गरेर काम गरेर होइन बसी खानुभन्दा घरमा आफ्नो घर परिवारको लागि एउटा गमलामा भए पनि केही रोप्न सकिन्छ, केही फलाउन सकिन्छ, सागहरूदेखि लिएर सबै कुरा भनेर चाहिँ हामीले सन्देश दिन खोजेको होइन। र अरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अरूलाई के भन्नु चाहनु र, अब हामी गृहिणीहरू छौँ धेरै, अब अफिसमा काम गर्ने कम नै छौँ होला है। छोरी मान्छे धेरै जस्तो गृहिणी नै हुन्छौँ। गृहिणीले बिहान बेलुका घरको काम हेर्ने हो, अब घरको काम पनि हेर्नु पऱ्यो, इष्टमित्र पनि हेर्नु पऱ्यो। समय पाएको घरी त्यो समयलाई सदुपयोग गरेर अब सानोतिनो कुरो चाहिँ आफै गरौँ, आफै खाउँ। अनि आफ्नो बारी छ भने, आफ्नो उयो छ भने बाँझो नराखौँ होइन। अब बाँझो राखेर कति अस्ति पनि मैले भने होला, मान्छे कति कति बाहिर मात्रै जान्छन्, आफ्नो बारीमा जग्गामा उत्पादन गरिँदैन, बस्तुभाउ पाल्नु छोडियो। अहिले ट्र्याक्टरले जोत्ने होइन, अब ट्र्याक्टरलाई भए खोले पनि दिनु परेन, घाँस पनि दिनु परेन, गोबर पनि सोर्नु परेन भन्ने त्यस्तो सुविधा मात्रै खोजियो। तर बस्तुभाउ पाल्यो भने मल हुन्छ, बाख्रा पाल्यो भने मल हुन्छ, भेडा पाल्यो भने मल हुन्छ। अब उसको आय स्रोत पनि भिन्दै हुन्छ होइन। बाख्रा खसी बेच्न पाइन्छ, भेडाको पनि बेच्न पाइन्छ, राँगाको पनि बेच्न पाइन्छ, गाईको दुध खान पाइन्छ। गोरुले अब त्यत्रो कमाइदिन्छ। अहिले गोरु नै पाल्नु छोडियो। अब गोरुले जोतेको र ट्र्याक्टरले जोतेकोमा कति फरक पर्छ, जमिनमा उत्पादनहरू बढी हुन्छ। अहिले उत्पादन धेरै कम भएरै मान्छे धेरै विदेशिनु परेको। मेन भन्दा पनि अरू कुरो के भन्दा पनि मान्छेलाई बिहान बेलुकाको घाँस गर्नै गाह्रो भयो। अनि उत्पादन नभएपछि अब उत्पादन गरेरै खाउँ, बस्तुभाउ पालौँ, यसरी गरौँ, हामी यस्तो गरौँ भनेर पहिले पहिलेको जस्तो गरेर पहिले पहिले त खोइ त अनि बाहिरै नगए पनि पुगिरहेको थियो त। अब अहिले अहिले चाहिँ अलिकति पढीलेखी भयो, 11देखि 12 पास गरिसकेको छैन, बाहिरको सोच सबै विद्यार्थीहरू। अब विद्यार्थी बुढाबुढी घरमा छौँ, यस्तै हामी जस्तै सबै घरमा हेऱ्यो भने हामी मात्रै, हामी जस्तो मात्रै छौँ, हामी पनि बुढाबुढी मात्रै छौँ, हामी पनि चाउरे भएर मात्रै हो, लाउरे भए त फेरि युके नै पुगिजान्थ्यौँ भत्ता खानुलाई।
बुढाबुढी मात्रै
अनि हामी गएपछि हाम्रो छोराछोरी पनि जान्थ्यो, अनि त्यो छोराछोरीको छोराछोरी पनि जान्थ्यो। अनि तिन पुस्तै गएपछि त नेपाल त रित्तियो है। अब काठमाडौँमा हेऱ्यो सबै लाउरेहरू घर रित्तै छ, एउटा घर मान्छे रुङ्ने मान्छे राखेको छ, सबै रित्तै छ। अब यहाँ धरानमा हेऱ्यो लाउरेको सहर भनेर पहिले कति तहल्का मचिन्थ्यो। अब लाउरेको सहर भनेको यो 15 नम्बर सबै लाउरेले भरेको हो होइन। बाँझ गरा भनेको त्यसै बाँझ गरा भनेको होइन अरे, त्यो बाँझो भएर बाँझ गरा भनेको अरे। तर पछि लाउरेहरू जति भएको यो ब्रिटिस क्याम्प यहाँ हुँदाखेरि जति पनि लाउरेहरू रिटायर भएर आयो सबैले त्यो बाँझ गरा र यो के अरे के भन्छ 11 नम्बर र 18 नम्बर पर्छ होला यो न्यु रोड, नामै न्यु रोड कल्याण चोकको यस्तोहरू त्यो सबै पुरै लाउरे लाउरे छ। जति भएको लाउरेहरू अहिले त्यो सबै घर रित्तो छ। कसरी रित्तो भन्दाखेरि एक दुईजना होला, म नेपालमै बस्छु त्यस्तो म जान्न भन्ने मात्रै, नभए छोराछोरीको लागि पनि बाध्यता भएर बुढाबुढीहरू जानु पर्दो रहेछ। छोराछोरी नेपालमा केही गर्ने छैन, बाबुआमा गएपछि छोराछोरी छिर्नु पायो, छोराछोरी छिरेपछि उसको छोराछोरी पनि लानु पायो। त्यसको लागि पनि मरिहत्ते गरेर पनि बाबुआमाहरू मर्नु न बाँच्नु भएर हुलचेयरमा पनि गएर उहाँ बसिरहेछ के। त्यो उनीहरूको रहरले चाहिँ होइन, तर बाध्यताले हो, बाध्यताले हो।
बाध्यताले छोराछोरी उतै हुनुहुन्छ होइन?
छोराछोरी हुनुहुन्छ होइन, छोराछोरी नेपालमा छ, तर बाबुआमा नगइकन छोराछोरी लानु पाएन नि, जानु पाएन नि त।
ए
लाउरे भुपु लाउरेहरूको त पहिले बाबुआमा जानु पर्यो, बाबुआमा गएपछि छोराछोरी लानु पायो नि त, छोराछोरीले फेरि उसको छोराछोरी लानु पायो। अनि त्यसो गर्दाखेरि चाहिँ उनीहरूको यसो जीविका त भयो नि त, सुख दुई गाँस खाइन्जेल अब उहाँबाट यसो काम गर्दाखेरि हुन्छ भन्छ। तर अहिले त युकेमा नि काम पाउँदैन भन्छ, हङकङमा नि काम पाउँदैन भन्छ। जे भएको नेपाल चाहिँ रितेर सबै Hong Kong, UK, Australia, America, Japan, अनि नेपालमा त मान्छे नै छैन।
UK, Japan छैन।
अब अनि त्यो भएको हुनाले अनि
श्रम पनि गर्नु के अरे खेतीपाती गर्ने मान्छे नै हुनुहुन्न, त्यसकारण पनि अब हामीले होइन धेरै
छैन। अनि यहाँ पो धरानमा पो जग्गा त्यति छैन र त्यति हामीलाई अनुभूति हुँदैन। पहाडतिर गयो भने जग्गा त सबै उत्तिस रोपेर आमामामा जङ्गलै जङ्गल उत्तिस घारी भएर। पहिले पहिले हामी बस्दाखेरि यस्तो डाँडा बस्थ्यौँ, हामी अलिकति उच्च घर हो हाम्रो, अनि त्यहाँबाट डाँडाबाट करायो भने तल हाम्रो खेतीसम्म त्यहाँबाट आवाज सुन्थ्यो, देखिन्थ्यो, को कसले के के गर्दैछ काम गरेको देखिन्थ्यो, सबैको घर देखिन्थ्यो, फल्नाको घर फल्नाको घर फल्नाको घर भन्थ्यो। पोहोर परार कति वर्ष पछाडि गएर हेरेको त ए पसेको घर देखिँदैन, उत्तिस घारी मात्रै छ, कमाइ नै गर्दैन। अनि त्यो उत्तिस घारी चाहिँ कति वर्षमा काट्छ होला, अनि त्यसबाट पनि पैसा चाहिँ पाउँछ होला पाउनु चाहिँ। अब त्यही हिसाबले सजिलो क्या, जता पनि सजिलो गर्ने, जे पनि सजिलो गर्ने, कसैले दुःख नगर्ने। अनि विदेशमा गएर त फेरि दुनियाँको भाँडा मलेर पनि दुःखै गर्नु परेछ। त्यहाँ गएर त एकैचोटि कुर्सीमा बसेर त काम पाउँदैन होला, घुम्ने कुर्सी त पाउँदैन होला, अब होटलमा काम गर्नु पर्यो होला, भाँडै मोल्नु पर्यो होला, अब टोइलेटै सोर्नु पर्यो होला होइन, अब बेल्चा नै हान्नु पर्यो होला है। अब विदेशमा चाहिँ जे गर्दा पनि हाम्रो नेपालमा चाहिँ गर्नै नहुने जस्तो गर्छन् नि त हामी पनि, हाम्रो नेपालीले पनि त्यो कन्सेप्ट लगाइसकेको छौँ क्या। अनि त्यसले गर्दा विदेशमा गएर दुःख पाउनुको कारण पनि त्यो हो क्या। आफ्नै देशमा गर्नु नि त, आफ्नो खेतीपाती छ होइन, गरौँ है भन्दा त हुन्थ्यो त, त्यो हो नि त।
हजुर।
त्यसरी चाहिँ दुःख पाएको हो क्या। तर त्यस्तो न अब एउटा फेसन भन्नु कि बाध्यता भन्नु कि के भन्नु, अब त्यस्तो भएको छ। अब चाहिँ अर्को हाम्रो मेयर साहबको उद्देश्य चाहिँ मान्छे विदेश जानु नपरोस्, हाम्रो देशमा हामी नै आफै गरेर हाम्रो जीविकाहरू हामी आफ्नो ऊ चाहिँ आफै के अरे उयो गर्नुपर्छ, अर्काको देशको भर गर्नु हुँदैन, अर्काको आश गर्नु हुँदैन भनेर उहाँको गीतले पनि भन्छ क्या। अनि त्यो गर्दाखेरि त्यो गीतहरू सुन्दाखेरि अब कहाँबाट त्यस्तो कथेको, कहाँबाट त्यो कुरा आएको है, अब त्यस्तो छ। जनताको लागि मरिहत्ते गर्नुहुन्छ र पनि हाम्रो मेयर साहबलाई कति दुःख दिएको छ, तर त्यो दुःख दिएको चाहिँ उहाँलाई चेतावनी के अरे ज्ञान दिएको भन्नुपर्छ। किनभने त्यति पनि हुनु चाहिँ पर्छ नै होला। किनभने त्यो भयो भने चाहिँ उहाँलाई चाहिँ ए यिनीहरूले यसो गर्दैछ, मैले यसो गर्नुपर्छ, अझै मैले गर्नुपर्छ भन्ने उहाँको हिक्मत बढ्छ।
बल मिल्छ, हौसला।
उहाँले हिक्मत हार्ने खालको मान्छे पनि हुनुहुन्न र हामी चाहिँ अब सबैले आशीर्वाद पनि दिनुपर्छ होइन। अब राम्रो गर्नेलाई राम्रै भन्नुपर्छ, नराम्रो गर्नेलाई नराम्रै भन्नुपर्छ। अब म चाहिँ त्यही भन्छु।
हुन्छ, हस्, समय र जानकारीको लागि होइन हजुरलाई धेरै धेरै धन्यवाद। तर हजुरको नाम पनि भनिदिनुहोस्।
म शकुन्तला राई, धरान 7 बुद्ध मार्ग बस्छु।
हुन्छ, हस्। दर्शक महानुभावहरू, यसरी आँप चाहिँ यहाँ झरो छुँदै झरो त यस पाकिसकेको रहेछ होइन। धेरै समय अहिले साउन 6 गते गइसक्यो, यो असारमै खानुपर्ने आँप हो। बोटमै पाकेर हामीले टिपेको छौँ होइन। अरू पनि छ र चाहिँ अलिक सानो खालको तपाईँहरूले देख्न सक्नुहुन्छ। आज चाहिँ हाम्रो ग्रिन लिटल हाउसमा चाहिँ के के छ त, के के फलफुलहरू छ, बोट बिरुवाहरू छ भनेर हजुरलाई हामीले देखायौँ होइन। तिमीहरू पनि छ। यतापट्टि हाम्रो सानो ग्रिन लिटल हाउस, छिटिक्क परेको हाउस छ, तपाईँहरूले देखिरहनु भएको छ हजुरहरूले। र आँप छ यहाँ यसरी आँप चाहिँ रेड कलरको भेन्डी तरकारी आँप चाहिँ यो हो होइन, यत्रो यत्रो फल्छ। यो चाहिँ हामीले हिजो नै टिपिसकेका थियौँ। महानुभावहरू, भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो, किनभने यो हामीले हजुरहरूलाई यसरी यस्तो छ भनेर हामीले देखाउन खोजेको हो। किनभने घरमा पनि हामीले श्रम गऱ्यो भने, काम गऱ्यो भने हामीले केही फलाउन सक्छौँ घरका लागि, घर परिवारका लागि होइन, किन्नु परेन भनेर चाहिँ हामीले काम गरेर खानुपर्छ होइन। अलरेडी भए पनि सानोतिनो गमलामा भए पनि केही रोप्नुपर्छ भनेर चाहिँ यो एउटा सन्देश दिन खोजेको र हाम्रो ग्रिन लिटल हाउसमा भएको सम्पूर्ण जानकारी चाहिँ दिएको छु। हजुरलाई धेरै धेरै धन्यवाद, भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो भन्दै आजलाई बिदा हुन चाहन्छु। हस्त नमस्कार। ड्रागन फ्रुट यो चाहिँ सेतो कलरको होइन, मैले काटेर पनि टक्क यहाँ भाग लगाइसक्नु भएछ। मैले जस्तो देख्दैदेखि क्या तपाईँलाई म सिङ्गलै पनि देखाऊँ भनेको थिएँ, तर पिस पिस पारिसक्नु भएछ होइन। ड्रागन फ्रुट चाहिँ यसरी अघि तपाईँलाई मैले देखाएको थिएँ, त्यो ड्रागन फ्रुट चाहिँ यस्तो छ। ल है, यसरी खान पाइन्छ आफ्नो घरमा चाहिँ काम गरेर श्रम गरेर फलायो रोप्यो भने चाहिँ यसरी खान पाइन्छ। एप्पल चाहिँ होइन, यो एप्पल चाहिँ होइन, यो ड्रागन फ्रुट मात्रै हो हाम्रो घरको चाहिँ। हो, अब चाहिँ म यो पनि खान्छु।